नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो भिडियोमा साथीहरू म तपाईहरुलाई लोगो बनाउन सिकाउँछु। तपाईहरु कसरी आफ्नो युट्युब च्यानलको लागि, तपाईहरु कसरी आफ्नो फेसबुक पेजको लागि अथवा तपाईहरु कसरी आफ्नो बिजनेस व्यापारको लागि एउटा प्रोफेसनल लोगो सजिलैसँग आफ्नै एन्ड्रोइड मोबाइलबाट कसरी बनाउने, यसको साथीहरू म तपाईहरुलाई एउटा प्रपर तरिका बताउँछु। तपाईहरु सजिलैसँग आफ्नो बिजनेस व्यापारको लागि, आफ्नो युट्युब च्यानलको लागि, आफ्नो फेसबुक पेजको लागि एकदमै राम्रो क्वालिटीको लोगो जस्ट 5 मिनेटमै बनाउन सक्नुहुन्छ। र आउनुहोस् साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। अब साथीहरू, तपाईहरुलाई आफ्नो मोबाइलबाट एउटा राम्रो लोगो बनाउनु छ भने तपाईहरुलाई यसको लागि एउटा राम्रो लोगो बनाउने एप्लिकेसन डाउनलोड गर्नुपर्छ। यहाँनिर साथीहरू मैले एउटा एकदमै बेस्ट एप्लिकेसन खोजेर राखेको छु। मैले प्ले स्टोरमा गएर सबै लोगो बनाउने एप्लिकेसनलाई ट्राई गरेँ र यहाँनिर साथीहरू मैले एउटा एकदमै बेस्ट एप्लिकेसन भेटेको छु जसमा तपाईहरुले एकदमै राम्रो क्वालिटीमा एकदमै प्रोफेसनल लोगोहरूलाई सजिलैसँग बनाउन सक्नुहुन्छ जस्ट 5 मिनेटमा। र यो भिडियो साथीहरू अलिकति 5 मिनेटभन्दा पनि 1-2 मिनेट एक्स्ट्रा हुन सक्छ, किनभने मैले तपाईहरुलाई 5 मिनेट भनेको छु, तर यो कुरालाई तपाईहरुलाई सिकाउनको लागि मलाई 7-8 मिनेटसम्म लाग्न सक्छ। त्यही भएर तपाईहरुले फेरि कमेन्ट नगर्नु होला कि तपाईले 5 मिनेट भन्नुभयो तर यहाँनिर यो भिडियो 5 मिनेटको छैन भनेर। अब यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन एप्लिकेसनलाई कहाँबाट र कसरी डाउनलोड गर्ने यो कुराहरू म तपाईहरुलाई यो भिडियोको लास्टमा भन्छु। तपाईहरु यदि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरुले राम्रोसँग हेर्नुहोला अनि मात्र तपाईहरुले आफ्नो मोबाइलबाट राम्रो लोगो बनाउन सिक्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू तपाईहरुलाई यो एप्लिकेसन चाहिन्छ र यसको सबै कुरा म तपाईहरुलाई लास्टमा भन्छु। जस्तै कि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने यो एप्लिकेसनको इन्टरफेस तपाईहरुको अगाडि यस्तो खुल्छ। जस्तै कि यहाँनिर एउटा अप्सन रहेको छ क्रिएटको, अर्को लोगो कलेक्सन र एउटा my work. यसमा तपाईहरुले रिसेन्ट तपाईहरुले जुन लोगोहरू बनाउनु भएको थियो त्यो माई वर्कमा तपाईहरुले पाउनुहुन्छ। अब यहाँनिर हामीलाई एउटा नयाँ लोगो बनाउनु छ। सिम्पली साथीहरू तपाईहरु यो क्रिएट लोगोमा एकचोटि क्लिक गर्नुहोला। यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ लोगोको, एड टेक्स्टको र फन्टको र टेक्स्ट कलरको। अब यहाँनिर हामीलाई एउटा लोगो बनाउनु छ। जस्तै कि म तपाईहरुलाई आफ्नै च्यानलको लागि एउटा लोगो बनाएर देखाउँछु। सिम्पली यहाँनिर म यो लोगो भन्ने अप्सनमा क्लिक गर्छु र यहाँबाट म केही लोगो चुज गर्छु। जस्तै कि मेरो लोगोमा चाहिने केही कन्टेन्टहरू चुज गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा तपाईहरु कस्तो टाइपको लोगो बनाउन चाहनुहुन्छ त्यो क्याटेगोरी यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै कि art and design, agriculture, 3D logo, food, यदि तपाईहरुको फुडसँग सम्बन्धित पसलहरू छ, बिजनेस व्यापार छ भने त्यो यहाँनिर चुज गर्न सक्नुहुन्छ। र यहाँनिर सेफ छ र यहाँनिर कम्प्युटर, कम्युनिकेसन, इन्टरटेनमेन्ट, एजुकेसनहरू धेरै अप्सनहरू छ, तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ तपाईहरु के को बारेमा लोगो बनाउन चाहनुहुन्छ। जस्तै कि मेरो यो जुन युट्युब च्यानल छ यो साइन्स एन्ड टेक्नोलोजीको बारेमा छ, टेक च्यानल छ, त्यही भएर म यो कम्प्युटरको अप्सनमा जान्छु र यहाँबाट मेरो च्यानलसँग म्याच हुने कुनै एउटा कन्टेन्ट, कुनै एउटा स्टिकर चुज गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा धेरै पाउनुहुन्छ। र यसमा साथीहरू म तपाईहरुलाई जस्ट एउटा लोगो बनाएर देखाउँछु। यसमा तपाईहरुलाई आफ्नो क्रिएटिभिटी देखाउनु पर्छ, तपाईहरुले कति राम्रो गर्न सक्नुहुन्छ त्यो तपाईमा भर पर्छ। जस्ट म तपाईहरुलाई यसमा केही एक्जाम्पलहरू दिइहाल्छु, त्यहाँबाट तपाईहरुले अझै राम्रोसँग बुझ्नुहुन्छ। र लास्टमा म तपाईहरुलाई एउटा सर्टकट तरिका बताउँछु जुन तरिकाबाट तपाईहरुले जस्ट वान क्लिकमै लोगो बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा म एउटा कुनै स्टिकर चुज गर्छु। जस्तै कि यहाँनिर म यो कम्प्युटर चिप्स जुन हुन्छ त्यसको लोगोलाई यहाँनिर मैले चुज गरेँ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा म एउटा टेक्स्ट एड गर्छु। जस्तै कि यहाँनिर म टेक्स्टमा जान्छु र यहाँनिर लेख्छु म केडी दुवै क्यापिटल अक्षरमा र यसको म फन्ट हेर्छु कुन फन्ट मेरो राम्रो हुन्छ त्यो फन्ट म यहाँबाट चुज गर्छु। जस्तै कि म यो फन्टलाई राख्छु, यो फन्ट एकदमै राम्रो छ। र यहाँनिर एउटा कलरको अप्सन छ, कलरमा गएर तपाईहरुले यसको कलर यहाँबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यसको कलर म व्हाइट राख्न चाहन्छु र व्हाइटको यसमा कुनै पनि अप्सन छैन। यसको लागि म के गर्छु भने यो अप्सनमा यसरी क्लिक गर्छु र यहाँबाट म एउटा यसलाई व्हाइटमा गरिदिन्छु र यहाँनिर म ओके गरिदिन्छु। अब यो मेरो व्हाइटमा भइसक्यो र यो तपाईहरुलाई अहिले देखाइरहेको छैन किनभने यसको ब्याकग्राउन्ड पनि व्हाइट छ। अब सिम्पली यहाँनिर म राइटमा क्लिक गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो आइसक्यो। अब सिम्पली यसलाई म बिचमा यसरी राखेर यसलाई म यहाँनिर यसरी राखिदिन्छु र यहाँबाट यसलाई तपाईहरुले यसरी तलमाथि यहाँबाट गर्न सक्नुहुन्छ। अब यसमा एउटा अझै म टेक्स्ट एड गर्छु, फेरि टेक्स्टमा जान्छु र यहाँनिर लेख्छु म टेक्नो केडी र यसको जुन फन्ट छ यसको फन्ट अलिकति डिफ्रेन्ट राख्छु यस्तो टाइपको र कलरमा जान्छु, एउटा राम्रो कलर चुज गरिहाल्छु जस्तै कि यो कलर र यहाँनिर म राइटमा क्लिक गरिदिन्छु र यसलाई म यहाँबाट सानो पार्छु। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो मिलिसक्यो। अब यसमा अरू कुराहरू तपाईहरु यदि थप्न चाहनुहुन्छ भने फेरि तपाईहरु यो लोगोको अप्सनमा जानुस् र यहाँबाट तपाईहरुले अर्को कुरा पनि थप्न सक्नुहुन्छ। जस्तै कि म कम्युनिकेसनमा जान्छु र यहाँबाट म कुनै एउटा अर्को पनि थपिहाल्छु, जस्तै कि यो इन्टरनेटको।
यसलाई म अलिकति सानो पार्छु। जस्ट म तपाईलाई बुझाउनको लागि गर्दैछु, तपाईले यसमा आफ्नो क्रिएटिभिटी देखाएर अझै यसलाई राम्रोसँग गर्न सक्नुहुन्छ। यसलाई मैले यहाँनिर राखिदिएँ। जस्ट म तपाईहरुलाई बुझाउनको लागि मात्र यो सब गरिरहेको छु, नभए तपाईहरुले यो मभन्दा पनि राम्रो लोगो बनाउन सक्नुहुन्छ। जस्तै कि मैले जस्ट यति नै तपाईहरुलाई बनाएर देखाउँछु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि म के गर्छु भने यो सबलाई हटाइदिन्छु। यो सब अलिकति राम्रोसँग म्याच भएन मेरो लोगोमा, यति राम्रो छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति मजाले मैले केही सेकेन्डमै केही मिनटमै एउटा लोगो बनाएर देखाएँ आफ्नो च्यानलको लागि। अब यसलाई सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सेभको अप्सन छ, यसमा क्लिक गरेर तपाईहरुले यसलाई जेपिजीमा अथवा पिएनजीमा जुन ट्रान्सप्यारेन्ट हुन्छ त्यसमा सेभ गर्न सक्नुहुन्छ र यसलाई तपाईहरुले आफ्नो भिडियोमा र तपाईहरुले आफ्नो युट्युब च्यानलको लोगोमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि म यसलाई पिएनजीमा सेभ गरिहाल्छु। जस्तै कि यो मेरो पिएनजीमा सेभ भइसक्यो। अब यसमा तपाईहरुले अरू कुरा पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुसँग पर्सनल फोटो छ, जस्तै कि यहाँनिर म एउटा यो एड गर्छु। अब यसमा तपाईहरुलाई कुनै फोटो हाल्नु छ भने यहाँनिर जानुस्, फेरि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ पिक फ्रम ग्यालरी छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो ग्यालरीबाट फोटो चुज गरेर यहाँनिर एड गर्न सक्नुहुन्छ। अब साथीहरु म तपाईहरुलाई यसको एउटा अर्को तरिका बताउँछु, जुन तरिकाबाट तपाईहरुले जस्ट वान क्लिकमै आफ्नो लोगोहरूलाई बनाउन सक्नुहुन्छ। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यो एप्लिकेसनको होम पेजमा जानुहोस्। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ हामीहरू यो एप्लिकेसनको होम पेजमा छौँ। अब तपाईहरु यहाँनिर लोगो कलेक्सनमा जानुहोस् र यहाँनिर साथीहरु तपाईहरुलाई लोगोको कलेक्सन नै आउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट तरिकाको लोगोहरू, जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ यो वाइफाईको भयो, यो म्युजिक सम्बन्धी तपाईको च्यानल छ भने त्यसको लागि लोगो बनाउन सक्नुहुन्छ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ धेरै राम्रो राम्रो लोगो छ। जस्ट तपाईले त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले आफ्नो नाम राखिदिनुहोस्। जस्तै कि म आफ्नो च्यानलसँग म्याच खाने एउटा लोगो तपाईहरुलाई यहाँनिर बनाएर देखाउँछु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यदि तपाईहरुको होटल छ भने तपाईहरु होटलको लागि पनि एउटा राम्रो लोगो बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमका लोगोहरू छ। जस्ट वान क्लिकमा तपाईहरुले यो अप्सनमा गएर आफ्नो लोगो बनाउन सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई बनाएर देखाउँछु। जस्तै कि म यो यसमै क्लिक गर्छु यसरी, यहाँनिर म एडिटमा क्लिक गर्छु। अब यसमा साथीहरु तपाईहरुले सजिलैसँग लोगो बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर म डबल क्लिक गर्छु र यसको नाम चेन्ज गरेर टेक्नो केडी राखिदिन्छु। जस्ट म तपाईहरुलाई बुझाउँदैछु। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु कति मजाले यो मेरो लोगो बनेर रेडी भइसक्यो। अब यसमा अरू धेरै छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ धेरै किसिमका यो तपाईहरु र यो जुन लोगो कलेक्सन छ साथीहरु यसमा प्राय अपडेट भइरहन्छ। जस्तै कि नयाँ किसिमको लोगोहरू यसमा एड भइरहन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ हरेक किसिमका छ। तपाईको च्यानल छ भने च्यानलको लागि बनाउन सक्नुहुन्छ, पेज छ भने पेजको लागि पनि बनाउन सक्नुहुन्छ। विभिन्न किसिमका छन्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो लोगो छ, यसलाई म एडिट गर्छु र यसमा म आफ्नो नाम राखिदिन्छु। जस्ट वान क्लिकमा हेर्नुहोस् यहाँनिर म आफ्नो नाम लेखिदिन्छु टेक्नो केडी र यहाँनिर म जस्ट राइटमा क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो नाम आइसक्यो र यसलाई म यहाँनिर राखिदिन्छु। र हेर्न सक्नुहुन्छ कति मजाले मैले यही लोगोलाई मोडिफाई गरेर आफ्नो नाम राखेर एउटा राम्रो लोगो बनाएर देखाएँ। यसै तरिकाले साथीहरु तपाईहरुले यो एप्लिकेसनबाट विभिन्न किसिमका एकदमै राम्रो राम्रो लोगोहरू क्रिएट गर्न सक्नुहुन्छ र यो एप्लिकेसन साथीहरु धेरै काम लाग्नेछ। यदि तपाईहरुलाई लोगो बनाउनु छ भने यो एप्लिकेसनबाट ट्राई गर्नुहोला। तपाईहरुले सजिलैसँग एकदमै राम्रो क्वालिटीको एकदमै राम्रो लोगोहरू बनाउन सक्नुहुन्छ। जुन तपाईहरु ठुला ठुला युट्युबरहरूलाई हेर्नुहुन्छ, जुन ठुला ठुला कम्पनीहरूमा लोगोहरू हुन्छ, त्यस्तो टाइपको लोगो तपाईहरुले यो एउटा सानो एप्लिकेसनको सहायताले बनाउन सक्नुहुन्छ र एप्लिकेसन धेरै काम लाग्नेछ। र जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा अर्को पनि लोगो बनाएर देखाएँ जस्ट वान क्लिकमा। र यसमा साथीहरु तपाईहरुले धेरै अप्सनहरू पाउनुहुन्छ, त्यो अप्सनहरूलाई तपाईहरुले आफैले चेकआउट गर्नुहोला। जुन यसको मेन कुराहरू थियो त्यो मैले तपाईहरुलाई यहाँनिर भनिदिएँ। अब साथीहरु म तपाईहरुलाई यो एप्लिकेसनलाई कहाँबाट र कसरी डाउनलोड गर्ने त्यो कुरा बताउँछु। यो एप्लिकेसनलाई साथीहरु तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरु तपाईहरु के गर्नुहोस् भने तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोरमा साथीहरु तपाईहरु यहाँनिर सर्च गर्नुहोस् logo maker and logo design generator लेखेर तपाईहरु सर्च गर्नुहोस् र यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। र एप्लिकेसनको रेटिङ हेर्नुहुन्छ भने साथीहरु धेरै राम्रो छ, 4.4 रेटिङ रहेको छ र एप्लिकेसनलाई 10 मिलियनले युज पनि गरिरहेको, धेरै युजफुल छ। धेरै जुन प्राय टेक युट्युबरहरूलाई हेर्नुहुन्छ, जुन वेबसाइटहरू हेर्नुहुन्छ, त्यो वेबसाइटहरूमा जतिवटा लोगोहरू हुन्छ त्यो सबै लोगो यही एप्लिकेसनबाट बनेका छन्। र यो भिडियो बनाउनमा साथीहरु मैले धेरै मेहनत गरेको छु। कृपया यो भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनुहोला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो धेरै काम लाग्ने हुन सक्छ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।